आज जीटीए मुख्य कार्यपाल अनित थापाको निर्देशनमा जीटीए अधीनस्थ खरसाङ पीएचईका कार्यकारी इन्जिनियरको नेतृत्वमा एउटा टोलीले पानीको समस्या बुझ्न मुहान देखि आउने पाइपलाइनको निरीक्षण गरे भने पाइपलाइनमा 55 ठाउँ मूल पाइपबाट पानी चोरिएको जानकारी गराए। हेर्नुहोस् यो पुरा भिडियो।
नमस्ते, म एक्जिक्युटिभ इन्जिनियर पिएचई र हाम्रो म्युनिसिपालिटीको एसए साहब, हाम्रो एमबी थापा र सम्पूर्ण यो टास्क फोर्सहरू सबै आज 10 बजीदेखि हामी यो खरे खोलादेखि माथि 8 माइलसम्म र पुलिसकर्मीहरू साथसाथै म्युनिसिपालिटीको चेयरम्यान साहब र एक्जिक्युटिभ अफिसर टोटल्ली हामीले भिजिट गऱ्यौँ। भिजिट मात्रै होइन र इलिगल कनेक्सन कता कता छ हामीले बिहानदेखि अहिले अब 5 बज्नु आँटिसक्यो, हामीले 55वटा चाहिँ इलिगल कनेक्सनहरू काट्यौँ र पानी अहिले तपाईँले देख्नुहुँदैछ मोटामोटी राम्रै छ। र सबैको प्रयासलाई मेरो सम्पूर्ण टिमलाई नै म आज thank you दिन चाहन्छु, किनभने आज छुट्टीको दिनमा पनि तपाईँहरू आइदिएर यतिको काम गरिदिएकोमा एकदमै खुसी लागेको छ। र अब आज 6-7 बजीसम्म यो 8 माइलको पानी चाहिँ तपाईँको इगल्स ट्र्याकमा चाहिँ पुग्छ भनेर चाहिँ हामी आशा गर्दछौँ। र अब बेलुकी पनि हामी रेड गर्छौँ र पुलिसकर्मीहरूलाई पनि एकदमै thank you छ, तपाईँहरूको सहयोगले गर्दा आज हामी टोटल इलिगल कनेक्सनहरू हटाउन सक्यौँ। धन्यवाद।
8 माइल लाइनमा चाहिँ यो यसरी
उहाँलाई देखाउनु
8 माइलको लाइन यस्तो चोरी भएको छ।
8 माइल लाइनमा चाहिँ यसरी बुच्चो हालेको छौँ हामीले।
यी हामी सब स्टाफहरू गएर।
बुच्चो लगाएर अब यसलाई वेल्डिङ गर्नुपर्छ।
4 इन्ची केसी हाल्यो ट्याङ्की
नयाँ पाइप के यस्तो बुझाउनु हजुर बुझाउनु निकाल त एकछिन।
यो चाहिँ एकछिनमा अहिले भोलि फेरि
खोल्यो त भाइ, यो माटो दिउँ बाबा, धेरै नटोकाले फेरि तिनीहरूलाई झन् ठुलो कुरो हुन्छ।
बाबा फेरि
ऱ्यान्डमली चेक गर्दा
केटा हो भाइ, हो तिमीहरूले पनि भिडियो गर कि मलाई पनि सेयर गर्नु, म पनि तिमीहरूलाई सेयर गर्छु।
पानी नपर्ने
होइन, पानी नपरोस् न, 8 माइल त छ नि त पानी, पानी नपरोस् न, के पनि छैन तिमीहरूलाई। तर 8 माइल यत्रो छ किन आएको यो पो कुरा त होइन, 8 माइल त आउँदैन नि त पानी त।
यो पाइप
ऊ त्यहाँ पनि रहेछ, ऊ पर
त्यहाँ चाहिँ फेसा हुन्छ, त्यो फेसा लगाउँदा
पानी त कसरी जान्छ त अन्त?
त्यो होइन, त्यो यहीँ राखेको छ, यो लैजाऊ, त्यो लैजाऊ।
यही त छ खेला।
उयो नै भयो, आँखाले हेरेन कि
यो अहिले भर्खर निकालेको रहेछ, हामी आउँदैछ भनेर।
भर्खर निकालेको।
त्यो केटाले बुझ भनेको होइन, दुई सय त्यहाँ हेर्नुहोस् न, तपाईँहरूको त्यहाँ यो पाइप हालेको छ भने पाइप निकाले जस्तो लाग्दैछ, यहाँ पाइप हालेको हुनुपर्छ।
पाइप हालेको होइन सर, यो यिनीहरूले पानी।
उहाँहरूले पक्रेरै लानुपर्छ। अब यो चाहिँ कसको मान्छे पक्रियो भने मात्रै
अब भन्नु न।
जे खर्च लाग्छ एउटा जायज खर्च, फेरि नाजायज होइन। तपाईँहरूले भोलिदेखि सुरु गर्नुहोस्, तपाईँहरूलाई जायज खर्च दिने हामी दायित्व लिन्छौँ। म तपाईँहरूलाई त्यति पनि भन्दिनँ।
ठिक छ
त्यो ट्याङ्की पुरिदिन्छ, लिकहरू
यो त्यो ट्याङ्कीहरूको जुन चाहिँ लिकेजहरू छ नि, तपाईँहरूलाई कहाँबाट दिनुपर्छ, कसरी दिनुपर्छ, अलिकति ढिलो छिटो हुन्छ, म तपाईँहरूलाई त्यसको व्यवस्था गरिदिन्छु।
ट्याङ्कीको लिकेजहरू के लाग्छ सबै।
म तपाईँहरूलाई एकदम लु सबैको ठाउँ पञ्चभन्दा धेरको छेउमा राखेर म तपाईँहरूलाई भन्दैछु।
तिम्रो हिसाबमा खरच कति लाग्छ होला यो क्लियर गर्नु, त्यहाँसम्म क्लियर गर्नु?
तर मलाई कति लाग्छ त्यहाँ पुऱ्याउनु?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।